अगाडि अगाडि जानु, मलाई देख्ने हुन्, मेरो देखेपछि हुन्थ्यो होला भनेको।
रातो मकै, ए रातो मकै।
खोर्सानी, रातो मकै।
ए, हाम्रो यहाँ आमाको रातो मकै ल हेर्नुहोस्, यहाँ ल्याएर यसरी तताउने लौरोले होइन।
पूजा डार्लिङलाई ढेँडो खान मन लाग्यो रे। अनि ढेँडो खान मन लाग्यो, पिठो लिएर आऊ भनेपछि आज सकि नसके ओठ फुटेर यत्रो भएको छ। अनि त्यही पनि मकै थुर्दै गेडा बनाएर मिलमा लाने, त्यसलाई डम्ला बाट्छन्, दोरी हुन्छ।
तर यो मकै ठुलो नउठ्ने यहाँ है। टुकटुकी गयो टुकटुकी। यसको अरू बच्चा बेचिदिएको भएर त्यसलाई उचालेको, आमा रिसाएर ऊ त्यस्तो पागल भयो। ओइ त हान्यो।
पुरै बोरा फाटमा हिँड्नु।
गम्बुट लाएर हिँडेको के?
आयो।
कस्तो लागिरहेछ बाबु? अर्कोले दिनुको लागि त आहा लाग्थ्यो, आफै टिप्दाखेरि त गाह्रो लाग्यो।
यसलाई भन्छ रिस उठेको मान्छेलाई यसरी कोपार्ने।
ल टिप्नु चाहिँ अचार हाल्छ है।
नटोक्नु है। कस्तो भयो?
यसरी निकाले है। यो चाहिँ।
कलेजी मकै है तपाईँहरूलाई। यो जाँदा यो मकै पिसेर ल हेर्नुहोस्, कागतीको रस निचोरेर यस्तो बनाएर राख्नुभएको है। तपाईँ त धेरै दिनमा आउनुभयो त।
के नानीको?
लिएर आउनुभएको है बज्यैले चाहिँ।
केरा पनि बिक्दैन। सातम है।
केरा खाएको देखाउनु न बजैले।
केरा
देखाइछु बजे। बड्डाको मास्टर पेन्सन खाएको भएर तपाईँलाई वृद्ध भत्ता दिनु भएन सरकारले? किन एकल भत्ता वृद्ध भत्ता केही नि पाउनु भएन?
नदिने गरी।
बुढा बड्डाको पेन्सन खाने बस्ने त्यति।
बड्डाको मात्रै खाने गरी।
अनि बोइ, तपाईँको पालामा कस्तो कस्तो गीत गाउँथ्यो नि?
जे त म त बिर्सिए त अहिले त। उहिलेको पालामा त के के गीत गाने हुन्थ्यो। गाने हुन्थ्यो अहिले त। त्यो अगाडिको गीत त म त अहिले त बिर्सिगएँ नानी।
आमा, के लगाइदिएको यस्तो? आमा, के भन्छ यसलाई बहिनी? च्याम्बा? च्याम्ना? चाँदीको हो? आमा, कति तोलाको बनाउँछ नि? 6-7 तोला। अनि गरुङ्गो हुन्न यो बच्चालाई? राम राम, म के चलन होला है?
खुट्टामा लाउँछन्।
ए आमा,
अझ खुट्टामा 4 तोलाको, हातमा 2.5 तोलाको।
या आमा, खुट्टामा त्यत्रो नि लगाइदिन्छ फेरि। अनि यसलाई गरुङ्गो भयो होला त बिचरा। के चलन होला है यस्तो?
बाबु सुतेर आयो।
यो निदा छ, उचालौँ भने कस्तो मजाले कसेछ। आमा, सिस्टु, यो चाहिँ ओखरको फुल है गाइजहरू। यो चाहिँ ओखर, आमा कति रहेछ यहाँ ओखर। ल झार्नुपर्छ। अनि यहाँ माथि चाहिँ घर।
आउनु आउनु, कलिलो छ, भर्खर कलिलो भइरहेछ। अनि काली छ है। मृग बस्ने जङ्गल, उता तल खोला देखिरहेछ थोरै। यहाँ तलतिर पुरै मृग बस्छ। अनि यहाँ चाहिँ अस्ति चाहिँ यसरी उडाइदिन्छ। अनि केराउ, हामी चाहिँ अब टिमुर टिप्न जाने हो। ए
ल पढ्ने मारे हो कि
भेट हुने नि हो।
जाने भनेको कि यिनीहरू कसरी कहिले जाने सल्लाह त गरेको छ गर्छ त यहाँ त।
घुँडाले सक्दैन है।
त्यो नानीलाई
मेरो नातिले ल्याउँछ अब भन्नु।
नाति लिन भने कान तानिदिन्छु म ल्याएको भन्ने।